नमस्कार, सफल खबर.कमको विशेष प्रस्तुति कार्यक्रम सफल संवादमा यहाँहरूलाई स्वागत छ। म सूर्यप्रकाश कँडेल। आज हामी यो सफल संवादको यो नयाँ श्रृङ्खलामा विशेष गरेर नेपाल र भारत बीचको सम्बन्ध, नेपालको राष्ट्रियता र पछिल्लो समय भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गर्नुभएको नेपाल भ्रमणमा केन्द्रित रहेर एकजना विज्ञसँग कुराकानी गर्न गइरहेका छौँ। आजको सफल संवादको अतिथि हुनुहुन्छ तत्कालीन जनमोर्चा नेपालका केन्द्रीय अध्यक्ष र अहिले नेकपा एमालेसँग पार्टी एकीकरण भइसकेपछि नेकपा एमालेका केन्द्रीय नेता साध्यबहादुर भण्डारीसँग। साध्यजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
कुराकानीको सुरुवात गरौँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको प्रसङ्गबाट। 2 दिनको राजकीय नेपाल भ्रमण सकेर भारतीय प्रधानमन्त्री मोदी स्वदेश फिर्ता भइसक्नु भएको छ। भारतीय प्रधानमन्त्रीको यो पछिल्लो भ्रमणले नेपाललाई के फाइदा पुग्छ वा यो भ्रमणको उपलब्धि के रह्यो?
अब मलाई के लाग्छ भन्नुहुन्छ भने अब मोदीजी एउटा विशेष मिसन अन्तर्गत नेपाल आउनुभएको थियो। त्यो मिसन चाहिँ तीनवटा थियो। पहिलो मिसन उहाँको चाहिँ अब आज नै, सम्भवतः आज नै कर्नाटकमा चुनाव भइरहेको छ। उक्त चुनावलाई प्रभावित गर्नको लागि हिन्दुत्वको चाहिँ तपाईँको चाहिँ नारालाई उहाँले शिखरमा पुर्याउन चाहनुहुन्थ्यो। किन त भन्दाखेरि कर्नाटकमा अत्याधिक धेरै हिन्दूहरू छन्। त्यसले गर्दाखेरि हिन्दुत्वलाई चाहिँ एउटा चाहिँ स्ट्रिम पोइन्टमा पुर्याइसकेपछि त्यसबाट बीजेपीलाई लाभ दिने उहाँको आन्तरिक तयारी थियो। त्यो तयारी अन्तर्गत उहाँले चाहिँ तपाईँको नेपालको चाहिँ जनकपुरको राम जानकी मन्दिर, त्यसपछि पशुपतिनाथ मन्दिर र मुस्ताङको मुक्ति क्षेत्र मुक्तिनाथलाई चाहिँ उहाँले रोज्नु भएको थियो। अब त्यो मिसन उहाँको पुरा भएको छ र त्यो चाहिँ मलाई लाग्छ त्यो शानदार ढङ्गले पुरा भएको छ। अब दोस्रो मिसन उहाँको के थियो भन्दाखेरि नेपालसँग थाती रहिरहेको जुन अरुण तेस्रोको काम थियो, त्यो अरुण तेस्रोलाई जुनसुकै तरिकाबाट पनि हात पार्ने उहाँको लक्ष्य सुशील कोइरालाको पालादेखि नै बन्दै आएको थियो र चाहिँ सुशील कोइरालाको पालामा पिडिए भएर होइन चाहिँ त्यो रहेको अरुण तेस्रोलाई स्विच थिचेर उहाँले प्राप्त गर्नुभयो दोस्रो। र तेस्रो मिसन उहाँको चाहिँ नेपालसँग बिग्रिएको सम्बन्ध सुधार गर्ने उहाँको त्यो खालको लक्ष्य थियो। अब उहाँलाई के पनि एउटा लज्जाबोध भएको हुनुपर्छ भन्दाखेरि 4 वर्ष अगाडि प्रधानमन्त्री हुनासाथ उहाँ पहिलो भ्रमण चाहिँ नेपाल गर्न चाहनुहुन्थ्यो। तर चाहिँ पहिलो भ्रमण नेपाल नगरिकन चाहिँ उहाँले पहिलो भ्रमण चाहिँ भुटान गर्नुभयो। तर भुटानमा जाँदाखेरि उहाँका नेपालका नेताहरूको बारेमा कुरा गर्नुभयो। उहाँले भुटानको चाहिँ संसदमा बोल्दाखेरि पनि त्यसले गर्दाखेरि के बुझ्न सकिन्थ्यो भन्दाखेरि मनोवैज्ञानिक रूपमा उहाँको आकर्षणको मूल केन्द्र चाहिँ नेपालमै थियो। त त्यतिखेरको मूल मुद्दा उहाँको जलस्रोतको प्रमुख मुद्दा थियो र त्यसमा उपल्लो कर्णाली, त्यसपछि अरुण तेस्रो, मध्य मर्स्याङ्दी दोस्रो र तामाकोशी तेस्रो, यो चारवटा नदी जो चाहिँ नदीबाट निश्रित हुने बिजुली चाहिँ सिधै भारतमा पुग्ने गरेर ट्रान्समिसन लाइनै भारतमा गएर जोडिने गरेर त्यो खालको सम्झौताको लागि उहाँले प्रेरित गरेर जानुभयो। र त्यसको 45 दिनपछि चाहिँ तपाईँको चाहिँ पहिला चाहिँ उपल्लो कर्णालीको सम्झौता टुङ्ग्यो र पछि अरुण तेस्रो टुङ्ग्यो। दुईटा चाहिँ अहिले पनि पाइपलाइनमा छन्। त्यसकारण त्यो मिसन उहाँले पुरा गर्नुभएको छ र त्यसले चाहिँ नेपालीहरूको बिचमा अहिले एक खालको सनसनीपूर्ण खबर बनिरहेको छ अरुण तेस्रोको बारेमा। र अब नेपालीहरूसँग सम्बन्ध सुधार गर्ने पाटोमा चाहिँ उहाँको चाहिँ तपाईँको चाहिँ उहाँ असफल हुनुभयो।
होइन, त्यो चाहिँ उहाँ सफल हुनु भएन। किन त भन्दाखेरि नेपालमा सम्बन्ध सुधार हुनको लागि, सुधार गर्नको लागि उहाँले दुईटा कुरा गर्नु जरुरी थियो। पहिलो कुरा त उहाँले चाहिँ प्राथमिकतापूर्वक नेपाली जनताको अगाडि 6 महिनासम्म जुन नाकाबन्दी गर्नुभयो मोदीजीले, जसको कारणले गर्दाखेरि नेपालको चाहिँ सम्पूर्ण अर्थतन्त्र थला मात्रै पर्ने, एउटा देश नै थला पर्ने एउटा स्थिति बन्यो, होइन। त्यसको चाहिँ उहाँले कहीँ पनि क्षमा याचना वा आत्मालोचना गर्नु भएन र त्यसले गर्दा नेपाली जनताको मन चाहिँ अहिले पनि कुँडिएर रहेको छ। दोस्रो कुरा चाहिँ नेपालको संविधानलाई उहाँले अहिले पनि चाहिँ स्वागत गर्नु भएको छैन। त्यसले गर्दाखेरि अन्तर्निहित रूपमा हस्तक्षेपको नीति चाहिँ उहाँको कायम छ भन्ने देखिन्छ यसले। र चाहिँ तपाईँको चाहिँ बाह्य रूपमा हेर्दाखेरि चाहिँ उहाँका दुईटा मिसन चाहिँ पुरा भए। एउटा अरुण तेस्रो हात पारेर जानुभयो, दोस्रो चाहिँ हिन्दुत्वको नारालाई सर्वोच्च ठाउँमा पुर्याएर कर्नाटकको चुनावलाई आफ्नो पक्षमा पार्ने जुन उहाँको योजना थियो यो चाहिँ सफल भएको छ। अब मैले तपाईँलाई यहाँ स्पष्ट गर्नुपर्ने कुरा के छ भन्नुहुन्छ भन्दाखेरि उहाँ अलिकति रणनैतिक रूपले नै यो भ्रमणलाई उहाँले धार्मिक पर्यटनको रूपमा, धार्मिक पर्यटन विकासको रूपमा लिएर जानुभयो। त्यो चाहिँ भारतको निर्वाचन आयोगलाई छल्ने एउटा विधि मात्रै थियो। किनभने कर्नाटकमा चुनाव हुनुभन्दा पहिला अब 72 घन्टा पहिला त मौन अवधि सुरु हुन्छ। मौन अवधिको अवस्थामा इन्डियामा बोल्न पाइँदैन थियो। त्यो अवधिलाई उहाँले चाहिँ यहाँ राजनैतिक भ्रमण होइन, यो चाहिँ मेरो नितान्त धार्मिक भ्रमण हो भनेर चाहिँ यहाँबाट कर्नाटकलाई सन्देश दिन चाहनुहुन्थ्यो। त्यो उहाँको सफल भएको छ। अब हामीले उठाउनु पर्ने अब नेपाललाई चाहिँ के कति लाभ भयो होला भन्ने विषयमा अहिले समीक्षा गर्दाखेरि अहिले नेपाललाई चाहिँ एउटा महत्त्वपूर्ण लाभ के प्राप्त भएको छ भने मोदीजीले गेरु वस्त्र लगाएर जुन चाहिँ जानकी मन्दिरमा पूजा गर्नुभयो, जुन चाहिँ तपाईँको चाहिँ पशुपति नाथको मन्दिरमा पूजा गर्नुभयो र मुक्ति क्षेत्रमा पूजा गर्नुभयो, त्यसले चाहिँ एउटा धार्मिक पर्यटन वृद्धि गर्नको लागि खास गरेर भारतीयहरू नेपालको धर्मप्रति चाहिँ तपाईँको आश्रित भएर धार्मिक पर्यटन विकास गर्नको लागि चाहिँ एउटा महत्त्वपूर्ण अवसर नेपालीहरूको हातमा प्राप्त भएको छ। किन त भन्दा अहिलेसम्म पनि हामी चाहिँ तपाईँको चाहिँ राधे राधे भनेर पैसा जति भारत पठाउँथ्यौँ। अब त्यस्तै चाहिँ तपाईँको बद्री केदार र बनारसी भनेर चाहिँ बनारसमा जानुपर्छ भनेर धार्मिक केन्द्र चाहिँ नेपाल होइन भारत हो भन्ने खालको हामीले तपाईँको दृष्टिकोण, पुरानो दृष्टिकोण रहिरहेको अवस्थामा मोदीजीको यो भ्रमणले धार्मिक क्षेत्र र केन्द्र चाहिँ भारत होइन है, यो नेपाल हो भन्ने कुराको परिपुष्टि गरेको छ। र यसबाट हामीले पर्याप्त धार्मिक पर्यटन विकास गर्नको लागि चाहिँ एउटा मद्दत पुग्छ र त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ।
अब मोदीजीको भ्रमणकै प्रसङ्गमा विगतमा भन्दा यसपालि मोदीजीको भ्रमण वा भनौँ भारतीय प्रधानमन्त्रीहरू वा अन्य देशका प्रधानमन्त्रीहरू नेपाल आउँदाको परिदृश्यहरू केही फरक देखिए। जस्तो सामान्यतया अन्य देशका प्रधानमन्त्रीहरू कुनै अर्को देशमा भ्रमणमा जाँदाखेरि त्यो देशको राजधानीमा जाने गर्छन्, तर यसपटक मोदीजीले त्यो परम्परा तोड्नुभयो। उहाँ सिधै काठमाडौँ नआएर जनकपुरमा आउनुभयो। र अर्को कुरा, उहाँले सुरक्षाका नाममा चाहिँ आफ्नो देशबाट पर्याप्त सङ्ख्यामा चाहिँ सुरक्षाकर्मीहरू आफूसँगै लिएर आउनुभयो। यो हामीले हाम्रो देशको राष्ट्रियताको हिसाबले हेर्ने हो भने विदेशी फौज नेपालमा निर्वाध रूपमा प्रवेश गर्नु एउटा विषय भयो। अर्को कुरा के नेपालले विदेशी पाहुनाहरूलाई सुरक्षा दिनै नसक्ने त्यस्तो हैसियत हाम्रो हो?
अब यसमा एकदम हामीले यो राष्ट्रिय समीक्षा गर्नुपर्छ। प्रचलनको हिसाबले कुरा गर्ने हो भनेदेखि तपाईँको चाहिँ आफ्नो सुरक्षाको लागि आफ्नो त्यो देशको चाहिँ स्वीकृतिमा तपाईँको चाहिँ लिएर जाने प्रचलन छ।
त्यो विभिन्न ठाउँमा आफ्नो अङ्गरक्षकहरू, सुरक्षाको अङ्गरक्षकहरूको एउटा टोली चाहिँ उसँगै जाने परम्परा पनि छ। त्यसलाई तर चाहिँ नेपाल सरकारसँग स्वीकृति लिएर भारतको जुन लागतमा नेपालमा सुरक्षाकर्मीहरूको जुन खालको उपस्थिति देखा पर्यो यो भ्रमणको अवधिमा, यो बारेमा चाहिँ हामीले एकदम चाहिँ तपाईँको विषय उठाउनुपर्छ। कतै यसभित्र हस्तक्षेप गर्ने नीति एकातिर कायम रहने, अर्कोतिर आफ्नो सुरक्षाको यहाँको चाहिँ तपाईँको एउटा परिपाटीलाई तोडिदिएर भारतीय सेनाहरू चाहिँ निर्बाध पहन पाउने एउटा अवसर सिर्जना गर्ने त्यो खालको चाहिँ नीति उहाँहरूले तय गर्नुभएको हो भने हामीले त्यसको डटेर विरोध गर्नुपर्छ। होइन, अङ्गरक्षकको रूपमा चाहिँ तपाईँको नेपालको सुरक्षामाथि प्रश्न चिन्ह खडा गरेर उहाँले चाहिँ तपाईँको चाहिँ आफ्नो सुरक्षा अङ्गरक्षकलाई पनि प्रभावित गर्नुभयो भनेदेखि त्यो अन्तर्राष्ट्रिय प्रचलनभित्र पर्छ। तर तपाईँले उठाउनु भएको दोस्रो एउटा प्रश्न चाहिँ गम्भीर छ। त्यो प्रश्न के हो भने उहाँले अनौपचारिक रूपमा मोदीजीले जुन चाहिँ जनकपुरमा भ्रमणको सुरुवात गर्नुभयो र जनकपुरको भ्रमणको ताका हाम्रो 2 नम्बर प्रदेशको मुख्यमन्त्रीले जुन खालका विचारहरू प्रस्तुत गर्नुभयो यो चाहिँ गम्भीर छ। किन भन्नुहुन्छ भन्दाखेरि मोदीजीले दुईटा कारणले चाहिँ जनकपुरलाई रोजेको हुनसक्छ भन्ने मलाई लाग्छ। एउटा त 2063 सालमा नागरिकता वितरण गर्दाखेरि अत्यधिक धेरै भारतीयहरूले नागरिकता पाएको क्षेत्र अहिलेको हाम्रो 2 नम्बर क्षेत्र हो र त्यो 2 नम्बर क्षेत्रमा प्रवेश गर्दाखेरि भारतीयहरूमा अत्यधिक हौसला, नयाँ नागरिक भएर आएका भारतीयहरूलाई अत्यधिक हौसला प्राप्त हुने भए हुनाले 2 नम्बर क्षेत्रको चाहिँ जनकपुरमा चाहिँ उहाँले चाहिँ तय गर्नुभयो जस्तो लाग्छ पहिलो। दोस्रो कुरा चाहिँ तपाईँको 2072 सालको नाकाबन्दी गर्दाखेरि 2 नम्बर प्रदेशका नेताहरूलाई प्रचुर मात्रामा अब भारतले चाहिँ तपाईँको प्रयोग गरेको छ। रक्सोलको पारिपट्टि चाहिँ तपाईँको 10 गजामा लिएर गएर खाना खुवाउने, अनि वीरगन्जको चाहिँ तपाईँको चाहिँ वीरगन्ज रक्सोल बन्द गर्नको लागि चाहिँ त्यो जनशक्तिलाई परिचालन गर्ने, चाहे विराटनगरमा होस् चाहे भैरवमा होस्, त्यो चाहिँ 2 नम्बर क्षेत्रको शक्तिलाई चाहिँ तपाईँको उहाँहरूले प्रचुर रूपमा चाहिँ प्रयोग गरेको कारणले गर्दाखेरि अब त्यहाँ 64 जना नागरिकहरू मारिएका छन् त्यस अवधिमा, नाकाबन्दीको समयमा एउटा त। दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ भारतले कसैलाई सोध्दै नसोधिकन फेरि नाकाबन्दी हटाए। अब त्यहाँका नेताहरूमा त मन कुणिएको छ, त्यसले गर्दाखेरि उनीहरूको कुणिएको मनमा मलमपट्टि लगाउनको लागि पनि उहाँले 2 नम्बर क्षेत्र चयन गरेको हुनसक्छ, हैन? त नेपाल सरकारको एउटा चातुर्यता के हुन देखिएन भन्नुहुन्छ भन्दाखेरि जनकपुर जाँदाखेरि पनि जानै हुँदैन भन्ने त होइन, जानको लागि चाहिँ तपाईँको काठमाडौँलाई गन्तव्य बनाएर काठमाडौँ मार्फत जनकपुर लगेको भएदेखि त्यो हामी चाहिँ त्यसमा चाहिँ हाम्रो चातुर्यता देखा पर्थ्यो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ नि तपाईँको चाहिँ 2 नम्बर प्रदेशमा दुईटा उहाँले नराम्रो काम गर्नुभयो जस्तो लाग्छ। एउटा त 2 नम्बर प्रदेशको लागि भनेर 1 अरब रुपियाँ, हुन त मोदीजीले त्यो पैसा दिने होइन, होइन, घोषणा मात्रै गर्ने हो, घोषणै गर्न पनि त्यो चाहिँ तपाईँको हामीलाई आपत्तिजनक कुरा हो, होइन? त्यो हामीले हाम्रो नेपाललाई दिने हो नि, उनले नेपाललाई दिने हो। 2 नम्बर प्रदेशलाई, 3 नम्बर प्रदेशलाई, प्रदेश तोकी तोकी चाहिँ नि विदेशीहरूले चाहिँ तपाईँको आफ्नो दातव्य दान दिन थाले भनेदेखि अब प्रदेशका मुख्यमन्त्रीहरू भिखारीको रूपमा चाहिँ परिणत हुन्छन् र त्यहाँ त्यो देखियो पनि, होइन? र चाहिँ दोस्रो कुरा चाहिँ तपाईँको कुनै पनि प्रदेशका मुख्यमन्त्रीहरूले दिने जुन वक्तव्य हो त्यो वक्तव्य चाहिँ परराष्ट्र मन्त्रालयबाट स्वीकृत गरेर मात्रै लिएर जानु पर्थ्यो। अब किन त भन्दाखेरि उहाँले चाहिँ नि आफ्नो घरको वक्तव्य पढे जस्तो गरेर त्यहाँ पढ्नुभयो र जसमा चाहिँ तपाईँको चाहिँ आफू नै मुख्यमन्त्री भएको कुरा बिर्सिनुभयो उहाँले र आन्दोलनकारी बनेर हिजो रक्सोलमा गएर जुन खालको गतिविधि गरिराख्नु भएको थियो त्यही ढङ्गले नै त्यहाँको मुख्यमन्त्रीले त्यो पढ्नुभयो र त्यो हामी सबै नेपाली जनताको लागि एउटा लज्जाबोध हुने खालको एउटा परिस्थिति चाहिँ त्यहाँ निर्माण भयो। र पछि त मैले के पनि सुनेँ भन्दाखेरि स्वतन्त्र मधेसका ब्यानरहरू पनि त्यहाँ राखिए अरे। अब त्यो चाहिँ हाम्रो सुरक्षा सेना सुरक्षा संयन्त्रको चाहिँ कमजोरीको कारणले गर्दाखेरि त्यस्ता अभद्र अशिष्ट र उल्टापाल्टा झन्डा बनाउने, झन्डामा चाहिँ तपाईँको गलत रङ लगाउने जस्ता खालका चाहिँ अराष्ट्रिय गतिविधिहरू पनि त्यहाँ प्रचुर मात्रामा देखा परे। र त्यो हेरिसकेपछि 2 नम्बर प्रदेशका मान्छेहरूलाई चाहिँ तिनीहरूको आन्द्राभुँडी लिनको लागि भारतीय खुफिया सङ्गठनको लागि चाहिँ एउटा मजबुत खुराक चाहिँ पैदा भयो जस्तो लाग्छ मलाई। त्यो हाम्रो लागि चाहिँ लज्जाबोध थियो त्यो।
यही सुरक्षाको विषयकै कुरा गर्दाखेरि जस्तो मुस्ताङ क्षेत्र जहाँ मुक्तिनाथ क्षेत्रमा उहाँ पुग्नुभयो, त्यो क्षेत्र भनेको नेपालको एउटा सामरिक महत्त्वको क्षेत्र पनि हो। चीनसँग, अर्को छिमेकी राष्ट्र चीनसँगको सीमा क्षेत्र पनि पर्छ त्यो। त्यस्तो ठाउँमा पनि भारतीय फौजहरू पुगे। अब यो सामान्य हिसाबले बाहिरी सतहमा हेर्दाखेरि हामीले भारतीय प्रधानमन्त्रीको सुरक्षाका लागि उहाँका अङ्गरक्षक लगायत एउटा सुरक्षा टोली गए जस्तो देखिन्छ। तर आन्तरिक रूपमा यो चाहिँ चीनको सीमा क्षेत्रमा सुरक्षा अवस्था कस्तो छ, के छ भनेर एउटा त्यहाँ जासुसी संयन्त्र परिचालन पनि भएको हुनसक्छ, त्यस्तो शङ्का हामी गर्न सक्छौँ कि सक्दैनौँ?
होइन, अब त्यो त नेपालमा फ्री तिब्बतका जाने अभियानहरू चलिरहेछन् कैयौँ क्षेत्रहरूमा। त्यहाँ अमेरिकनहरूले चाहिँ डोनेट गरिरहेको कुराहरू पनि आइरहेका छन्। अब भारतको चाहिँ तपाईँको इन्डिया फाउन्डेसन भन्नेले गोवामा चाहिँ एउटा कार्यक्रम गरे। अब त्यसको मूल मकसद नै चाहिँ तपाईँको तिब्बतलाई टुक्र्याउने खालको थियो, होइन। अब यसमा चिनिया शक्ति पनि सचेत छ भन्ने मलाई लाग्छ। अब हाम्रो देशमा हामीले चाहिँ नि तपाईँको स्वीकृति दिएपछि त जाने कुरा भयो, होइन। तर चाहिँ त्यसमा चाहिँ एउटा छिमेकीको तपाईँको चाहिँ एउटा छिमेकीलाई हामीले आफ्नो देशको चाहिँ कुनै भूमि भूभाग उपलब्ध गराउँदाखेरि अर्को छिमेकीलाई त्यसको असर नपरोस् भन्ने कुरामा हामीले सचेतता अपनाउनुपर्छ। अब त्यसको चाहिँ समीक्षा होला। म अहिले तत्कालै चाहिँ त्यहाँ कति त्यसको प्रभाव परेको छ म अहिले त्यसको आकलन गर्ने ठाउँमा छैन। तर पनि दुःखद कुरा के हो भनेदेखि हामीले जुनसुकै देशका चाहिँ तपाईँको राष्ट्र अध्यक्ष वा चाहिँ तपाईँको देशले मान्नुपर्ने मान्छे आउँदाखेरि पनि हामी आफैले सुरक्षा प्रदान गर्नुपर्छ र त्यसमा उनीहरूले परख गर्न सक्छन्, होइन। तर चाहिँ तपाईँको चाहिँ उनीहरू आफ्नै चाहिँ सुरक्षाकर्मी लिएर आउने परिस्थिति नेपालको बन्नु चाहिँ त्यो दुःखद हो भन्ने मलाई लाग्छ। अब मैले नेपालले चाहिँ केही पनि प्राप्त गर्न सकेन भन्नुको अर्को एउटा तात्पर्य चाहिँ के छ भन्नुहुन्छ भने नेपालले उठाउनु पर्ने भारतसँग सम्बन्ध सुधार गर्नको लागि, अब सम्बन्धै सुधार नगर्ने र त्यसलाई राजनैतिक इस्यु बनाएर सधैँ त्यसमा चाहिँ तपाईँको लाप्पाबाजी खेलिरहने, झैझगडा गरिराख्ने हो भने त हामीले ती विषयहरू नउठाउँदाखेरि नै हुन्छ। होइन, भारतसँग शालीनतापूर्वक सम्बन्ध सुधार गर्ने हो भने हामीले अब भारतमा पनि एउटा रेजिम चेन्ज भयो, होइन। हिजोको चाहिँ तपाईँको चाहिँ अब राष्ट्रिय काङ्ग्रेस, भारतको राष्ट्रिय काङ्ग्रेसको सरकार चाहिँ झन्डै 50औँ वर्ष चल्यो। त्यसको मूल भिजन के थियो आफ्नो छिमेकीहरूप्रति भने हस्तक्षेप गर्ने भिजन थियो, हस्तक्षेप गर्ने नीति थियो उसको। र नेपालको बारेमा पनि अब भारतको खोज नामक पत्रिकामा पुस्तकमा जवाहरलाल नेहरूले अब भारतको उत्तरी सिमाना चाहिँ हिमालय पर्वत हो भनेर लेख्नु भएको छ। त्यो लेखिसकेपछि हिमाली क्षेत्रमा रहेका 5वटा चाहिँ राज्यहरू चाहिँ बफर स्टेट हुन्। यिनीहरू चाहिँ तपाईँको जातीय रूपमा चाहिँ छुट्टै राज्य हुन्, तर यी सार्वभौमिक रूपमा चाहिँ भारतभित्र पर्छन् भन्ने खालको दृष्टिकोण पेश गर्नुभयो। त्यसको विरुद्ध लड्दै जाँदाखेरि अहिले नेपाल मात्रै एक्लो छ। किन त भन्दा पहिला चाहिँ लद्दाख स्वतन्त्र थियो, लद्दाख भारतमा गाभियो। अब सिक्किम स्वतन्त्र थियो, जम्मू कश्मीर के अरे जम्मू कश्मीर स्वतन्त्र थियो, त्यो भारतमा गाभिएको छ। पाकिस्तानमा नि एउटा टुक्रो गएको छ।
सिक्किम अलग स्वतन्त्र राज्य थियो, त्यो भारतमा गाभियो र भुटान एउटा स्वतन्त्र राज्य थियो, त्यो भारतको नियन्त्रणमा गयो। अब नेपाल एउटा मात्रै बाँकी छ। यसले गर्दाखेरि नेपालले सिक्न पर्ने कुरा के हो त भन्दाखेरि चाहिँ नि हामीले आफ्नो सार्वभौमिकताको रक्षा गर्नको लागि भारतसँग लडाइँ गरेर मात्रै होइन, भारतसँग एउटा सम्बन्ध सुधार गरेर पनि हामीले चाहिँ तपाईँको जान सक्ने एउटा सम्भावना छ। त सम्बन्ध सुधार गर्नको लागि हामीले तिनवटा परिवेश अहिले चाहिँ नि भारतमा पनि नयाँ शक्तिको हातमा सरकार आइसकेका हुनाले हामीले सुझाउन पर्ने कुरा के हो भन्दाखेरि हिजो जवाहरलाल नेहरूले स्थापना गरेको नेहरू डक्ट्रिनको आधारमा होइन कि 21औं परिवेशको नेपाल पनि एउटा स्वतन्त्र सार्वभौम मुलुकको रूपमा र भारत पनि स्वतन्त्र र सार्वभौम मुलुकको रूपमा रहँदाखेरि जुन त्यो दुईटा विचारलाई प्रस्थान बिन्दु बनाउँदाखेरि जुन अवरोधहरू छन् त्यो हटाउनको लागि चाहिँ नेपालबाट पर्याप्त पहल हुन सकेन भन्ने मलाई लाग्छ। पहल हुनको लागि हामीले सिमानाको मुद्दा उठाउनु पर्थ्यो, होइन? सीमा क्षेत्रका जनता लडिरहेका छन्, होइन? कञ्चनपुरमा त कञ्चनपुरमा मात्रै होइन, कञ्चनपुर बर्दियादेखि लिएर चाहिँ धनुषा बारा हुँदै चाहिँ तपाईँको महोत्तरीसम्म चाहिँ हाम्रा चाहिँ मानिसहरू सीमा क्षेत्रमा मानिसहरू मारिएका छन्, होइन? र उनीहरूको क्षतिपूर्तिको हामीले भारतसँग माग गर्नुपर्छ। गोविन्द गौतम लगायतका, वासुदेव शाह लगायतका मानिसहरूको क्षतिपूर्तिको हामीले माग गर्नुपर्छ। त्यो दर्जनौँ मानिसहरू बेपत्ता बनाइएका छन् भारतीय एसएससीबाट, सीमा क्षेत्रबाट। यो दोस्रो मुद्दा, यो पनि हाम्रो पर्याप्त रूपमा उठेन। पहिला त सिमानालाई नै व्यवस्थित गर्ने र त्यसलाई आवश्यकता अनुसार तारबार लगाउने तहसम्म लिएर जानको लागि भारतलाई हामीले तयारी गर्नुपर्छ। किन त भन्दाखेरि अब भारत त दक्षिण पूर्व एसियामा चाहिँ तपाईँको एक ढङ्गले अहिले आफ्नो प्रभुत्व जमाउने, कुनै पनि छिमेकीमाथि प्रभुत्व जमाउने जुन नीतिको कारणले गर्दाखेरि अहिले भारत एक्लो परेर गयो, होइन? उनीहरूले चाहिँ सैनिक हस्तक्षेप हिजो श्रीलङ्कामा गरे, श्रीलङ्कामा गरेको सैनिक हस्तक्षेपको कारणले आज श्रीलङ्का चाहिँ चिनिया चाहिँ पक्षमा चाहिँ उभिन पुगेको छ। अब आफैले निर्माण गरेर पाकिस्तानबाट टुक्र्याएर बङ्गलादेश आफैले निर्माण गरेको छ। त्यही बङ्गलादेश भारतको अहिले पकेटभित्र छैन र चाहिँ तपाईँको चाहिँ चिनिया सहयोगबाट चाहिँ तपाईँको चिनियाहरूको पक्षमा उभिन पुगिरहेको छ। मालदिप्समा चाहिँ भारतले आफैले अत्याचारपूर्ण ढङ्गले 1200 सेना लगाएर राखेको थियो। त्यो भारतीयहरूले, त्यहाँ मालदिप्सवासीहरूले सहन सकेन र अहिलेको सत्ता चाहिँ चिनियातिर चाहिँ टिल्ट भएर गयो। भुटानीहरू पनि चाहिँ तपाईँको अस्तिको दोक्लाम घटनापछि चाहिँ तपाईँको हाम्रो मुद्दामा तपाईँहरू किन बोल्न आउनुहुन्छ भन्ने ढङ्गले उनीहरूले कूटनैतिक रूपमा चाहिँ भारतीयहरूलाई जवाफ दिएका छन्। त्यसले गर्दाखेरि उनीहरू पनि अब स्वतन्त्र बन्नुपर्छ कि भन्ने ढङ्गले सोच बनाइरहेको देखिन्छ। र अब नेपाल आफूले पनि भारतसँग यो सुमधुर सम्बन्ध विकास गर्ने हो भनेदेखि शालीनतापूर्वक 26वटा मुद्दा चाहिँ हामीले भारतसँग हल गर्नुपर्छ। पहिलो मुद्दा सिमानाको मुद्दा हो, होइन? जसलाई तपाईँको व्यवस्थित नियमन र गर्दै धेरैभन्दा धेरै नाकाहरू भारतीय आतेजातेहरू नेपाल र भारतीयहरू आउने जानेमा कुनै अवरोध नहुने गरेर धेरै नाका खोल्दै बाँकी क्षेत्रमा तारबार लगाउनुपर्छ। नत्र भनेदेखि नेपालबाट नेपाल र भारतको जाने बिचमा जो सिमाना जो 1880 किलोमिटर सिमाना छ, यो चाहिँ अपराध गर्नेहरूको, अपराधकर्मीहरूको चाहिँ यो केन्द्र बन्दै गयो र दुइटै क्षेत्रले चाहिँ तपाईँको आफ्नो सैनिक सुरक्षा दिएर चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ काबुमा ल्याउन सक्ने स्थिति छैन अहिले, होइन? पहिलो कुरा। दोस्रो कुरा चाहिँ सीमा क्षेत्रमा जति नेपालीहरू मारिएका छन् र अपहरणमा परेका छन् उनीहरूको सोधीखोजी गरेर उनीहरूको क्षतिपूर्ति दिलाएर त्यो समस्या हल गर्नुपर्छ दोस्रो। तेस्रो, नेपाल भारतको सीमा क्षेत्रमा अहिले भारतले 2200 किलोमिटर लामो बाँध बाँधेको छ। त्यो बाँध त्यसलाई उनीहरूले सडक भनेका छन्, तर त्यो 4 लेनको सडकदेखि 31 लेनसम्मको सडक छ। त्यो भविष्यमा त्यो चेन ड्यामको रूपमा विकास गर्ने उनीहरूको परियोजना छ। त्यसको कारणले गर्दाखेरि नेपालमा के भयो भने अहिले 17 लाख मानिसहरू तराईमा डुबे गत सालको बर्खामा। अब त्यसपछि 72 अरबभन्दा बढ्ताको सम्पत्तिको क्षति भयो, 154 जनाभन्दा बढी नागरिकहरू मारिए र यत्रो विडम्बना पृथ्वीमा हामी देख्न विरलै देख्न पर्छ।
कि चाहिँ मरेका मानिसहरूलाई लास गाड्ने ठाउँ भएन र तपाईँको नदीमा बगाइदिनु पर्ने स्थिति भयो। त यो त भारतीय बाँधको कारणले भएको छ। त्यो बाँधहरू खोल्ने, निकासहरू खोल्ने र चाहिँ नेपालको चाहिँ डुबान भइरहेको क्षेत्रलाई निकास दिने, अब डुबानबाट नेपालमा बचाउने, यो तेस्रो एजेन्डा अगाडि सार्नु पर्थ्यो, यो भएन। विराटनगर क्षेत्रमा चाहिँ तपाईँको चाहिँ क्याम्प अफिस राख्ने भनेर चाहिँ भारतको राजदूतावासको विस्तारित रूप अहिले मलाया रोडमा तैनात छ, त्यसलाई पनि हटाउनु पर्थ्यो, त्यो हटाउने कामहरू पनि अहिले भएका छैनन्। नेपाल भारतको बिचमा जे जति असमान सन्धि सम्झौताहरू भएका छन् त्यसलाई तीन प्रकारले त्यसलाई परिमार्जित गर्नुपर्छ। एउटा त कतिपय सन्धि सम्झौताहरू खारेजै गरेर जानुपर्छ, त्यसो भयो भनेदेखि नेपाल भारतको सम्बन्ध चाहिँ सुध्रेर जान्छ। दोस्रो, कतिपय सन्धि सम्झौताहरू पुनरावलोकन गर्नुपर्छ र चाहिँ तपाईँको दुवै देशको हितमा ल्याउनको लागि अत्याधिक मात्रामा कोसिस गर्नुपर्छ। र तेस्रो कुरा, कतिपय कुरा चाहिँ तपाईँको चाहिँ भारतले हामीलाई सीमा क्षेत्रमा हाम्रो 1 लाखभन्दा बढ्ता जमिन चाहिँ मिचिएको छ, हामीले त्यो दाबी गरिरहेका छौँ, भारतले त्यो छोड्नुपर्छ होइन, मिचिएको जमिन नेपाललाई फिर्ता गर्नुपर्छ र मात्रै हाम्रो सम्बन्ध सुधार हुन्छ होइन भने अब चाहिँ तपाईँको सन्धि सम्झौता गरेर असमान सन्धि चाहिँ थप्दै जाने होइन, पुरानो सन्धि सम्झौता पुनरावलोकन नगर्ने र जनताको आवाजलाई पनि अब प्रभावकारी रूपले नसुन्ने दुवै देशका सरकारले हो भनेदेखि तपाईँको चाहिँ यो नेपाल भारत सम्बन्ध अझ बिग्रेर जान सक्ने सम्भावना छ। त्यसले गर्दाखेरि हामीले बिगार्ने होइन, हामीले चाहिँ सुधार्नको लागि चाहिँ हाम्रा आफ्ना एजेन्डाहरू मैले 26वटा बुँदामा भने होइन, विपा सम्झौता खारेज हुनुपर्छ, 1950 को सन्धि खारेज हुनुपर्छ, महाकाली सन्धि पुनरावलोकन हुनुपर्छ, यही चाहिँ तपाईँको कोशी सम्झौता पुनरावलोकन हुनुपर्छ, गण्डक सम्झौता खारेज हुनुपर्छ, यही चाहिँ तपाईँको चाहिँ अरुण तेस्रोको पनि चाहिँ हामीले प्रशस्त सुधार गर्ने ठाउँहरू छन्, त्यसलाई सुधार गर्नुपर्छ, उपल्लो कर्णालीको विषयमा नि सुधार गर्नुपर्छ होइन। यस्ता सुधार गर्न पर्ने ठाउँहरूमा सुधार गरेर लिएर जानु पर्यो, खारेज गर्ने चिजहरू खारेज गर्नु पर्यो। अब चाहिँ सीमा क्षेत्रमा चाहिँ हाम्रो अकुपाई भएको जमिन भारतले फिर्ता गर्नु पर्यो। यसो भयो भनेदेखि भारत पनि त तपाईँको नेपालसँग सधैँ झैझगडा गरेर उता अगाडि बढ्न सक्दैन, हामी पनि झैझगडा गर्न चाहन्न। त्यसकारण चाहिँ तपाईँको यो सुमधुर सम्बन्ध स्थापना गर्नको लागि नेपाल भारत सम्बन्ध बिचमा जुन चाहिँ अवरोध सिर्जना गर्ने जति आयामहरू छन्, अब सुरक्षाकै क्षेत्रमा भन्नुहोस् होइन, अब त्यही क्षेत्रमा भारतले किन नेपाललाई चाहिँ नेपालको सुरक्षा गर्न हामी आफै सक्षम छौँ नि, किन भारतीय सुरक्षाकर्मीले चाहिँ तपाईँको आएर हाम्रो चाहिँ सीमा क्षेत्रमा आएर एसएसबीले चाहिँ तपाईँको कडा नजर किन राख्ने हामीलाई, त्यहाँबाट हटाइदियोस् होइन। किन त भन्दाखेरि चाहिँ भारतमा झन्डै 50 लाखभन्दा बढी मानिसले चाहिँ तपाईँको कुल्ली दरबानको रूपमा हाम्रा नेपालीहरूले काम गर्छन्, फर्केर आउँदाखेरि झिटीगुन्डा सबै लुटेर त्यो एसएसबीले सिद्ध्याइदिन्छ र चाहिँ तपाईँको चाहिँ त्यो प्रतिको नजर नेपाली जनताको राम्रो छैन होइन। त हामी आफ्नो मित्रलाई मित्र बनाउने हो भनेदेखि उसका कमी कमजोरी हामी देखाउँ र कमी कमजोरी हटाउनको लागि हामी प्रयत्न गरौँ। त्यो पहल चाहिँ नेपालबाट पर्याप्त मात्रामा भएन भन्ने लाग्छ। हुन त त्यही पहल गर्नको लागि भनेर इपिजी अथवा प्रबुद्ध व्यक्ति समूह चाहिँ बनेको छ, तर त्यसले अहिलेसम्म एउटै मुद्दै उठाइदिएन। हेर्नुहोस्, अब मुद्दै नउठाइदिएपछि मुद्दा त्यो सार्वजनिक हुनु पर्यो, उठाउनु त भित्र त उठाउनु भयो होला, तर प्रभावकारी रूपले मैले उहाँलाई भन्नु के हुन्छ भन्दाखेरि बरु हामी बसेर छलफल गरौँ। 26वटा मुद्दा छन् भारतसँग हल गर्नुपर्ने, नदीनालाका मुद्दाहरू छन्, सुरक्षाका मुद्दाहरू छन्, बुझ्नु भएन कि, अब त्यसपछि सिमानाका मुद्दाहरू छन्, त्यसपछि आएर जलस्रोतका मुद्दाहरू छन् होइन। यी मुद्दाहरू हामीले हल गरौँ। हल गरिसकेपछि नेपाल भारत सम्बन्ध चाहिँ एउटा सुन्दर हुनुमा होइन, भारतको पनि एउटा प्रगतिमा चाहिँ तपाईँको चाहिँ इँटा थपिएर जान्छ, त्यो एउटा आधारभूत रूपमा कोसेढुङ्गा खडा गर्छ त्यसले। र नेपालीहरू पनि हामी चाहिँ धेरै कति दिन भारतसँग बाझेर बस्ने, त्यसकारण चाहिँ सिमानालाई बन्द गरौँ होइन। हाम्रा चाहिँ नदी नालाका चाहिँ तपाईँको शाखाहरू पुरै चाहिँ खोलिदियोस् र हामीलाई चाहिँ तपाईँको डुबानमा नपार्ने कुराको प्रत्याभूति भारतले गर्नु पर्यो। भारतसँग हामीले चाहिँ तपाईँको सहयोग माग्ने भनेको कुनै पनि हामीलाई आर्थिक सहयोग गर्नु पर्दैन, भारतले गर्नुपर्छ भनेदेखि हामीसँग हस्तक्षेप नगर्नेको प्रत्याभूति गर्नु पर्यो भारतले हैन, तेरो अखण्डतामाथि, तेरो क्षेत्रीय चाहिँ तपाईँको सार्वभौमिकतामाथि हाम्रो गिद्धे नजर रहन्न। हाम्रो चाहिँ हिजो भएका कुरा सबै कुरा हामी समाधान गर्छौँ र चाहिँ समाधान गर्नको लागि तिम्रा मुद्दा के के हुन् टेबलमा लिएर आउनुहोस्। हामीले नै टेबल गरेका छौँ। टेबल गरेका मुद्दा समाधान गर्ने कुरामा जाओस् न, लिपुलेख भन्ज्याङदेखि लिएर चाहिँ सुस्तासम्मका मुद्दाहरू छन्, होइन? त यी मुद्दा सधैँ यत्तिकै राखेर चाहिँ भारत पनि त अगाडि बढ्न सक्दैन। त्यस अर्थमा यो चाहिँ तपाईँको चाहिँ हुन त अब कमरेड केपी ओलीले चाहिँ मैले डुबानको मुद्दा उठाएको छु भनेर चाहिँ तपाईँको गोरखापत्रले हिजो छापेको छ, होइन? अब 1 to 1 बैठकमा यी मुद्दाहरू उठेका होलान् भन्ने मलाई लाग्छ। किनभनेदेखि यो सूचना चाहिँ तपाईँको प्रधानमन्त्री कार्यालयलाई यो सूचना भएको कारणले गर्दाखेरि केही न केही मात्रामा चाहिँ यो उठेको छ, तर पर्याप्त मात्रामा उठ्ने गरेर जनता पनि सुसज्जित हुनुपर्छ भन्ने मलाई लाग्छ।
कति मिनट छ? भारतको सम्बन्ध सुधारको लागि के के ठाउँहरू छन्, कसरी यो दुई देशको सम्बन्ध सुधार गर्न सकिन्छ, कसरी विगतदेखि अहिलेसम्म कतै न कतै भारत विरोधी मानसिकतामा बाँचिरहेका बहुसङ्ख्यक नेपालीहरूलाई अब चाहिँ दुई देशको हितमा सोच्ने बनाउन सकिन्छ भन्ने विषयमा धेरै नै प्रष्टसँग कुरा राखिदिनु भयो। म अलिकति यही भ्रमणकै कुरा जोड्न चाहन्छु। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउनुभयो र जनकपुरमा उहाँको नागरिक अभिनन्दन गरियो, काठमाडौँमा पनि नागरिक अभिनन्दन गरियो। केही नागरिक अगुवा वा नेपालका बुद्धिजीवीहरूले यो अभिनन्दनलाई नागरिक अभिनन्दन नभनियोस्, किन भन्दा आम नागरिक यसमा चाहिँ संलग्न छैनन्, नाकाबन्दीको पीडा अझै भुलेका छैनन्। सामाजिक सञ्जालहरूमा पनि Modi you are not welcome in Nepal, blockade was crime भनेर ह्यासट्यागै गरेर ट्विटरमा ट्रेन्डिङमा समेत गएको अवस्था पनि देखियो। भने कतै न कतै अब यति भइरहँदाखेरि दुई देशका प्रधानमन्त्रीबाट यो नाकाबन्दीको बारेमा केही न केही सम्बोधन हुन्छ कि, विशेष गरेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले एक्सक्युजको भाषा बोल्नुहुन्छ कि, हामीले त्यो चाहिँ अब उहाँले त्यो बारेमा केही न केही भन्नुहुन्छ कि, एड्रेस गर्नुहुन्छ कि भन्ने नेपालीहरूको आशा थियो, त्यो भएन। भारतीय प्रधानमन्त्रीले त केही भन्नु भएन, ठिकै छ। नेपालका प्रधानमन्त्री जो त्यति बेला त्यो नाकाबन्दी 2.5 वर्ष अगाडि नाकाबन्दी भारतले गर्दाखेरि पनि प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यति बेला उहाँले चाहिँ त्यो नाकाबन्दी विरुद्ध नझुकेर दह्रो अडान लिएकै कारण एउटा राष्ट्रवादी नेताको छवि बनाउनु भएको थियो केपी ओलीजीले। उहाँले समेत यसपटक त्यो नाकाबन्दीको बारेमा केही पनि उच्चारण गर्नु भएन। तपाईँले भने जस्तो अब दुईवटा प्रधानमन्त्रीको 1 to 1 मिटिङमा के भयो त्यो हामीले अहिलेसम्म बाहिर आएको कुरा छैन, तर सार्वजनिक रूपमा उहाँहरूले बोल्दाखेरि कम्तीमा नेपालका प्रधानमन्त्रीले आफ्नो देशका जनताले विगतमा जुन कष्ट सहे नाकाबन्दीका कारण त्यसको विषयमा केही भन्दाखेरि यो नेपाल भारतकै सम्बन्ध बिग्रिन्छ भन्ने डरले उहाँले नबोल्नु भएको हो वा के हो, यो कसरी हेर्नु भएको छ?
अब मलाई यसमा के लाग्छ भन्दाखेरि अब नाकाबन्दीको बारेमा तिमी क्षमा याचना गर भनेर नेपालको प्रधानमन्त्रीलाई भारतको प्रधानमन्त्रीलाई चाहिँ आदेश दिन सक्ने एउटा स्थिति त्यो कहीँ पनि हुँदैन। त्यसले कुटनीतिमा पनि त्यो कुरा सुहाउँदैन। यो कुरा भारतले सोच्नुपर्ने कुरा थियो। नाकाबन्दी हाम्रो यो युगको सबैभन्दा ठुलो पीडा हो। किन त भन्दाखेरि नेपाल चाहिँ तपाईँको चाहिँ ठुलो भुइँचालोबाट चाहिँ तपाईँको खेदिएको अवस्थामा थियो। राष्ट्रिय अर्थतन्त्र हाम्रो त्यतिखेर थिलथिलो भएको थियो र हाम्रा चाहिँ पचासौँ मानिसहरू चाहिँ पचासौँ हजार मानिसहरू चाहिँ तपाईँको घाइते र अपाङ्ग अवस्थामा थिए र दसौँ हजार मानिसहरू चाहिँ को मृत्यु वरण गरेको अवस्थामा हामी एउटा शोक र शोक विह्वल अवस्थामा भएको अवस्थामा भारतले जुन खालको नाकाबन्दी लगायो त्यो नाकाबन्दीको प्रभाव चाहिँ यो चाहिँ पचासौँ वर्षसम्म जान्छ, पचासौँ वर्षसम्म जान्छ। किन त भन्नुहुन्छ भन्दाखेरि नाकाबन्दीको कारणले 30 लाख नेपाली बालबालिकाहरू अहिले चाहिँ तपाईँको कुपोषणको शिकार बनेका छन्। एक दोस्रो कुरा चाहिँ 7 लाख मानिसहरू चाहिँ गरिबीको रेखातिर धकेलिएका छन्। पहिला गरिबीको रेखा कम भइसकेको थियो, होइन? नाकाबन्दी पछि चाहिँ तपाईँको त्यो वृद्धि भएर गयो, होइन? दोस्रो त्यो।
तेस्रो कुरो चाहिँ नाकाबन्दीको कारणले गर्दाखेरि देशको एउटा ठुलो जमात चाहिँ चिडिएको छ र भारततिर आशंकाको दृष्टिकोणले हेर्छ। र हामी के निर्णयमा पुग्छौँ भन्दाखेरि चाहिँ नि तपाईँको भारतको कारणले नै नेपाल विकास हुन सक्दैन। केही जाने विकास हुन खोज्यो, भारतले स्वाट नाकाबन्दी लगाइहाल्छ, बुझ्नु भएन कि? त्यसकारण चाहिँ एउटा त बल्लभमणि भाइ पटेलको चाहिँ नि तपाईँको पहिला चाहिँ नि सन्देश पनि के छ भन्नुहुन्छ भन्दाखेरि, जसलाई अहिलेका चाहिँ नि मानिसहरूले आदर्श पनि मान्छन्, उहाँले चाहिँ छिमेकीहरूलाई स्थिर हुन दिनुहुन्न है, उनीहरूलाई चाहिँ नि आरामसँग निदले सुत्न दिनु हुँदैन, उनीहरूलाई चाहिँ तपाईँको चाहिँ सताइराख्नुपर्छ भन्ने खालको सन्देश बल्लभमणि भाइ पटेलको छ। अब त्यही सन्देशलाई उनीहरूले मन्त्रको रूपमा राखेर नेपाललाई सताइराख्नुपर्छ भन्ने खालको दृष्टिकोण उनीहरू राख्छन् भने त्यो दृष्टिकोण भारतले बदलेन भने त्यो भारतको लागि प्रत्युत्पादक हुन्छ। र हामीले नाकाबन्दीबाट, अब नाकाबन्दीबाट हामीले पार पाउने उपाय के हो त भनेर नेपाली जनताले त सोच्नु पर्यो, हैन? नेपाली जनताका दुईटा चाहिँ छिमेकीहरू छन्, हैन? हाम्रो चाहिँ धेरै देशसँग हाम्रो कन्ट्याक्ट छैन, छिमेक होइनन्, हैन? हामीले बङ्गलादेशमा पाकिस्तानसँग हाम्रा छिमेकीहरू भएर पनि हामी त्यहाँसम्म सडक लिएर जान सक्दैनौँ, बत्ती लान सक्दैनौँ। तर हाम्रो छिमेकी भने दुईटा हो, एउटा चाहिँ चीन हो, जहाँ 1439 किलोमिटर हाम्रो सिमाना गाँसिएको छ, हिमाली सिमाना गाँसिएको छ। अझ 53 किलोमिटर हाम्रो लिपुलेख भन्ज्याङमा त्यो समेत जोड्दाखेरि झन्डै 1500 किलोमिटर हाम्रो सिमाना चाहिँ तपाईँको चाहिँ चीनसँग गाँसिएको छ। भारतसँग हाम्रो 1880 किलोमिटर सिमाना गाँसिएको छ, तर त्यसमध्ये 647 किलोमिटर त नदीनालाको छेउभित्र पर्छ सिमाना। गर्दाखेरि 1200 चान्चुन सिमाना चाहिँ हाम्रो भारतसँग छ, हैन? त्यसकारण चाहिँ अब चीनको सिमाना चाहिँ अब हामीले बन्द हुँदैन, अब त्यो खुल्यो। किन त भन्दाखेरि कमरेड केपी ओलीकै पालामा चीनसँग गएर हामीले 10 बुँदे आर्थिक सम्झौता गऱ्यौँ, 15 बुँदे सहमति गऱ्यौँ। अब चीनको रेल चाहिँ तपाईँको केरुङ हुँदै लुम्बिनीसम्म ल्याउनको लागि अब त्यो तयार भइरहेको छ। अहिले वातावरण एउटा त्यस्तो सृष्टि हुँदै गएको छ। अब मध्य पहाडी लोकमार्गबाट चिनिया सडकसम्म पुग्नको लागि 15-20 वटा चाहिँ नाकाहरू अहिले खुल्दैछन्, नयाँ ढङ्गले खुल्दैछन् र ती चाहिँ चिनिया सडक आधुनिक सडकसँग ती गएर गाँसिनासाथ हाम्रा हिमाली जिल्लाहरू चाहिँ तपाईँको दरिद्र हुँदैनन्, यिनीहरू एउटा सम्पन्न जिल्लाको रूपमा यिनीहरूलाई परिणत गर्न सकिन्छ। र चाहिँ अब नदीनालाहरूको चाहिँ पनि झन्डै 60 वटा भन्दा बढी हिमनदीहरू छन् नेपालसँग। त्यो हिमनदीमा हामीले तपाईँको पशुपालन त्यो क्षेत्रमा र चाहिँ तपाईँको चौरीदेखि लिएर भेडादेखि लिएर, हैन, हामीले चाहिँ तपाईँको चाहिँ गाई भैँसी पशुपालनलाई र मत्स्य विकासलाई एउटा माध्यम बनाउँदाखेरि हाम्रो त्यसको लागि पर्याप्त बजार पनि हामीले विश्वमा पाउँछौँ। किन त भन्दाखेरि अब ट्राउट माछा भने 1500 रुपियाँ किलो पर्छ अहिले, हैन? त्यस्तोको चाहिँ स्रोत बन्ने ठाउँ चाहिँ नेपाल रहेछ, हैन? अब जडीबुटी क्षेत्रमा पनि जाने चिनियाहरूसँग मिलेर हामी थुप्रै कामहरू गर्न सक्छौँ। र चिनियाहरूले नयाँ कुरा के गरिरहेछन् भन्दाखेरि नेपालको जलस्रोतमा लगानी गर्न उत्सुकता जनाइरहेका छन्, नेपालको पर्यटन विकासमा उनीहरूले चाहिँ उत्सुकता जनाइरहेका छन्, नेपालको कनेक्टिभिटीमा उनीहरूले उत्सुकता जनाइरहेका छन्, ट्रान्समिसन लाइन निर्माण गरेर बिजुली नेपालको खरिद गरेर जाने लिएर जाने कुरामा उत्सुकता जनाइरहेका छन्, हैन? खानी खनिजहरू खोलिदिने र त्यसलाई चाहिँ अध्ययन अनुसन्धान गरेर पेट्रोलियम भण्डारहरू खोल्ने, तपाईँको सुनका खानीहरू खोल्ने, अब यहाँ हिराका खानीहरू छन् नेपालमा, युरेनियमका भण्डारहरू छन्, अभ्रकका भण्डारहरू छन्। ती भण्डारहरू खोल्नको लागि तपाईँहरूले निर्णय गर्नुहोस्, फलाम त धेरै ठाउँमा छन्, तपाईँहरू निर्णय गर्नुहोस्, हामी चाहिँ आएर चाहिँ सहयोग गर्छौँ भनेर चाहिँ भनिरहेका छन्। यो के हो त भन्दाखेरि अब भारतको मुखापेक्षी भएर हाम्रा नेताहरू बस्नुपर्ने स्थिति छैन। त्यो बाटो त खुलिसक्यो चीनसँग, बुझ्नु भएन कि? 13 लाख लिटर चाहिँ तपाईँको चाहिँ पेट्रोलियम पदार्थ पनि त आउन सक्दो रहेछ त्यहाँ, हामी भारतको मात्रै मुख हेर्न परेन, होइन? त्यसकारण चाहिँ तपाईँको चाहिँ नाकाबन्दीको कारणले गर्दाखेरि जुन खालको कष्ट नेपालले भोग्यो, त्यो नाकाबन्दीबाट एउटा नयाँ ढोका हामीलाई खुल्यो कि चीनसँग चाहिँ तपाईँको अब हिमाल पार भएर जान सक्ने थुप्रै बाटाहरू चाहिँ हामी खोल्न सक्छौँ। स्थानीय निकायलाई अब त्यो अधिकार पनि छ, स्थानीय तहलाई त्यो अधिकारलाई प्रयोग गरेर पनि त्यो चाहिँ अगाडि बढाउन सक्छन्। र अब चाहिँ जडीबुटीको विकास गर्ने, पर्यटनको विकास गर्ने, उद्योगधन्दाको विकास गर्ने, अब त्यसपछि कृषिमा आधुनिकीकरण ल्याउनेदेखि लिएर चाहिँ जलस्रोतको विकास गर्ने थुप्रै विकासका आयामहरू चाहिँ बाटोघाटो र विद्युतले खोल्छ। अब हामीले विद्युत चाहिँ नेपालले आफैले अहिले चाहिँ तपाईँको निकाल्ने निर्णय गर्नुपर्छ र चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भने अब चाहिँ तपाईँको जलस्रोतका अरू मुद्दाहरूमा पनि हामीले हात हालेर त्यसलाई चाहिँ तपाईँको पर्यटन विकासमा, कृषि विकासमा पनि हामीले त्यसलाई डाइभर्ट गरेर लिएर जान सक्यौँ भनेदेखि पर्याप्त विकासको सम्भावना छ। र चीनसँग भएको सम्झौता चाहिँ कमरेड केपी ओलीले त्यो इतिहास रची काम गर्नुभएको छ, बुझ्नु भएन कि? त्यसकारण हामी हाइफाईमा मात्रै नहेरौँ कि कस्तो खालको कपडा लगायो, कपडा लगाएर हिँड्यो, ल मोदी जस्तै भयो, यो त चाहिँ लम्पसारवादी भनेर चाहिँ तपाईँको मान्छेहरूले कमेन्ट गरिरहेछन्। त्यो कुरा आफ्नो ठाउँमा होला होइन, तर अहिले चाहिँ कूटनैतिक रूपले अब हामी एक कदम चिनिया समाजवादसँग पनि हामीले सहकार्य गर्नुपर्छ है भन्ने कुराको नेपालले एउटा निर्णय गरिसकेका छ। अब त्यो निर्णयलाई हामीले कार्यान्वयन तहमा बदल्नको लागि चाहिँ हामीले चाहिँ गयौँ भनेदेखि हाम्रो राष्ट्रियतामाथि भारतले अहिलेसम्म जो दखल दिइरहेको छ, फेरि दखल दिने निर्णय गरेछ भने पनि कहीँ पनि दखल दिन सक्ने स्थिति हुन्न। नेपाली जनता त्योसँग जुझ्नलाई चाहिँ तयार छ।
तपाईँले अघि नै पनि भन्नुभएको थियो, जस्तो यो दक्षिण एसियाको शक्ति राष्ट्र बन्ने भारतको चाहना छ, ऊ दक्षिण एसियाको एउटा शक्तिशाली राष्ट्रको रूपमा उभिन खोज्छ। तर अघि नै तपाईँले व्याख्या गरिसक्नुभयो, दक्षिण एसियाली मुलुकहरू मालदिभ, श्रीलङ्का, इभन पछिल्लो समयमा भुटान, डोकलामको कारणले गर्दा भुटान पनि अब भारतसँग चिडिएर बिस्तारै चीनतिर नजिकिँदैछन् भन्ने व्याख्या गरिसक्नु भएको छ। यसै सन्दर्भमा अब भारतसँग पनि अब नेपाललाई चिड्याउने भन्दा नेपाललाई चाहिँ नेपालसँग सम्बन्ध सुधार गरेर नेपाललाई आफ्नो पक्षमा उभ्याउने र सकेसम्म चीनसँग नजिकिन नदिने रणनीति भारतले त्यस्तो रणनीति बनाउन पनि सक्छ र उसको आफ्नो हितको लागि। र मैले यहाँनिर जोड्न खोजेको कुरा के भन्दाखेरि अब चीन एउटा छिमेकी राष्ट्र हाम्रो, अर्को भारत छिमेकी राष्ट्र, दुई ठुला छिमेकी राष्ट्र जहाँ 1 अरबभन्दा बढी जनसङ्ख्या छ, दुवै देशमा 1-1 अरबभन्दा बढी जनसङ्ख्या छ र दुवै देशहरू द्रुततर हिसाबले विकासको मार्गमा अगाडि बढिरहेका छन्। यी दुई ठुला छिमेकी हुनु नेपालको लागि अवसर पनि हो र चुनौती पनि छ। अवसर यस अर्थमा कि उनीहरूको विकासबाट हामीले सिक्न सक्छौँ, उनीहरूको विकास, उनीहरूको सहयोगबाट हामीले हाम्रो देशलाई अगाडि बढाउन सक्छौँ। चुनौती यस अर्थमा कि उनीहरू ठुला राष्ट्र छन्, उनीहरूले चाह्यो भने हामीलाई हात्तीले चाहिँ कमिलालाई कुल्चिया जस्तो वा भनौँ अप्ठ्यारोमा पार्न सक्छन्। विगतमा विशेष गरेर दक्षिणी छिमेकी राष्ट्रबाट चाहिँ हामीले त्यो भोगेका पनि छौँ। यो हिसाबले भारतले आफूलाई चेक एन्ड ब्यालेन्समै राख्नको लागि पनि नेपाललाई अब चिडाउने काम गर्नु हुँदैन भन्ने बुद्धि पसेको छैन अझै भारतलाई?
होइन, अब तपाईँको चाहिँ त्यो सम्बन्ध सुधार्नु उहाँ फेल हुनुभयो भन्ने नै मलाई लाग्छ होइन। असमझदारी हट्यो भनेर त नेपालको प्रधानमन्त्रीले भन्नुभएको छ। त असमझदारी जन्माउने चिजलाई यथावत राखेर असमझदारी कसरी हट्छ, बुझ्नु भएन कि? सिमानाको समस्या यथावत राख्ने, जलस्रोतको चाहिँ तपाईँको मुद्दाहरू चाहिँ तपाईँको यथावत राख्ने हो कि भन्नु त? तपाईँको चाहिँ नेपाल भारत सीमा क्षेत्रमा एसएसबी फौजले गरेको अत्याचारलाई यथावत राख्ने, ती चिजहरू जसले चाहिँ तपाईँको चाहिँ ती चिजहरूलाई यथावत राखेर असमझदारी हट्दैन। हामी यसमा चाहिँ तपाईँको चाहिँ सकारात्मक पनि हुनुपर्छ, क्रियात्मक पनि हुनुपर्छ। भारतको रणनीति अहिले के देखियो भन्नुहुन्छ भन्दाखेरि चीनबाट नेपाललाई एक्ल्याउनको लागि चीनबाट चाहिँ तपाईँको चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी यहाँ आउनुभन्दा पहिला 27-28 अप्रिलमा त चीनमा जानुभयो र त्यो उहाँको अनौपचारिक बैठक थियो, भेला थियो। त्यो अनौपचारिक भेला गरेपछि मात्रै, चीनसँग भेला गरेपछि मात्रै नेपालमा आउनुभयो उहाँ, होइन? भनेपछि एक महिनाभित्र उहाँले गतिविधि कति चाहिँ तपाईँको तीव्र गतिविधि, एक महिनाभित्र प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री भारत जानुभयो, अब भारतमा जति चाहिँ विषयहरू हामीले यहाँ उठाइरहेका छौँ, नोटबन्दीका मुद्दाहरू छन्, तपाईँका जाने हाम्रा चाहिँ तपाईँको बुलेट चाहिँ यी चाहिँ तपाईँको ग्यास बुलेटहरू चाहिँ 6 अरबको ग्यास बुलेट भारतको आयल निगमसँग स्वीकृति लिएर बनाएका ग्यास बुलेटहरू अहिले उनले अस्वीकृत गर्नको कारणले गर्दाखेरि ती बुलेट थन्किएर बसेका छन्। 6 अरब हाम्रा पुँजीपतिको बसेका छ। अरबौँ रुपियाँ नोटबन्दी चाहिँ भारतले चाहिँ नोट हाम्रो लिएको छैन, होइन? त यस्ता मुद्दाहरूलाई थाती राखेर प्याचअप गरेर असमझदारी हट्दैन। असमझदारी हटाउनको लागि त बरु लुकेका मुद्दाहरू पनि भोलि असमझदारी सिर्जना गर्ने लुकेका मुद्दाहरूलाई पनि हामीले उजागर गरेर टेबलमा राखेर दोहोरो छलफल गरेर समाधान गर्ने दिशामा हामी गयौँ भने त्यो हाम्रो असमझदारी हट्छ, होइन? त दुईटा प्रधानमन्त्रीले फुर्के टोपी लाउन साथ चाहिँ तपाईँको असमझदारी हट्यो भन्ने खालको दृष्टिकोण चाहिँ हामीले राख्नु हुँदैन। असमझदारी हटाउनको लागि जुन 26वटा मुद्दा छन् त्यसलाई चाहिँ भारतले अहिले खोजेको के हो भन्नुहुन्छ भन्दाखेरि त्यो भारतको त्यो स्वयं कल्पनामा परिणत हुन्छ भन्ने मलाई लाग्छ क्या, होइन? भारतले नचाहेर पनि अब हुने कुरा के छ भन्दाखेरि चिनिया समाजवादको विस्तार त संसारभरि भइसक्यो, झन् छिमेक नेपालमा हुँदैन। तपाईँको ओबिओआरसँग नेपालको चाहिँ तपाईँको सिग्नेचर गरिसक्यो, केरुङबाट बाटो खुल्दैछ, पूर्वको किमाथाङ्गाबाट चाहिँ बाटो खुलिसक्यो, होइन? अब अरनिकोबाट बाटो खुलेकै छ, प्लेनबाट आते जाते भएकै छ, अब रेल आउँदैछ। अब भारतको भन्दा 20 गुणा चाहिँ सस्तो जाने माल सामान चिनबाट आउँछ भने अब नेपाली जनताको प्रेसरले पनि यो प्रधानमन्त्रीले चीनसँग सम्बन्धलाई अगाडि बढाएन भने अर्को प्रधानमन्त्री फेर्छन् नि नेपाली जनताले, होइन? त्यसकारण अब भारतले स्वयं कल्पना गर्नु के हुँदैन भन्दाखेरि अब चीन र नेपालको बिचमा म भाँजो बनेर त्यसलाई एक्ल्याउँछु र मैले नेपाललाई चाहिँ आफ्नै कब्जामा राखिरहन्छु भन्ने खालको गलत सोच बनायो भनेदेखि त्यसको नकारात्मक असर भारतमा पर्छ। र अब चिनियाहरूको के भयो भन्दाखेरि भारतको र चीनको ट्रेन्ड ठ्याक्कै फरक छ। भारत के चाहन्छ भन्दाखेरि आफू सम्पन्न हुने भनेको छिमेकीहरूको जलस्रोत दोहन गर्ने, छिमेकीहरूको प्राकृतिक सम्पदा दोहन गर्ने, छिमेकीहरूको लड्का लुड्कीहरूलाई चाहिँ दोहन गर्ने, उनीहरूलाई कज्याउने, होइन, दास जस्तो बनाउने र चाहिँ तपाईँको आफू धनी हुने भन्ने मानसिकता भारतको छ। चीनको चाहिँ अहिले 19औँ चाहिँ बैठकपछि अहिले चीनको बदलिएको कुरा के हो भन्नुहुन्छ भन्दाखेरि हामीले समाजवादलाई अब चिनिया मात्रै समाजवाद, चिनिया समाजवाद चाहिँ हामीसँग मात्रै राख्यौँ भने हामी विश्व हाँक्न सक्दैनौँ। हामीले छिमेकीहरूलाई पनि अब यो चाहिँ वितरण गर्नुपर्छ। छिमेकीहरूलाई पनि हामीले जानेको सिप, हाम्रो ज्ञान, हाम्रो पैसा सबै चाहिँ उ गरेर छिमेकीहरूलाई पनि एउटा सम्पन्न बनाउन सक्यौँ भने मात्रै त्यो छिमेकी हाम्रो विरोधमा उठ्दैन र त्यो छिमेकी सहित मिलेर हामी विश्व बजार कब्जा गर्न सक्छौँ भन्ने नयाँ दृष्टिकोण चिनियाहरूको छ। त्यसकारण यो नयाँ दृष्टिकोणसँग गएर चाहिँ काहीँ न काहीँ नेपालको चाहिँ तपाईँको नेपाल त गएर गाँसिसक्यो, अब भारतले छुटाउन खोजेर त्यो छुट्छ र छुट्दैन। भारतले त बरु चाहिँ नि तपाईँको हात बढाएर यदि चाहिँ नि तपाईँको छिमेकी प्रधान मान्ने भारतको कुरा हो भने हस्तक्षेप प्रधान बनाउने कुरालाई छोड्न पर्यो, होइन?
उनीहरूको
छिमेकीमाथि हस्तक्षेप गर्ने जुन उनीहरूको प्रवृत्ति छ त्यो छोड्न पर्यो। छिमेकीहरूसँग भएका समस्याहरूलाई नेपालको प्रशासकले, नेपालका प्रधानमन्त्रीले राख्न सकेनन्। ल 26वटा बुँदाहरू राख्न सकेन, हामीले त राखेका छौँ। त चीनमा जाँदाखेरि पनि वर्तमान प्रधानमन्त्री चीनमा जाँदाखेरि पनि नेपाल सरकारले एउटा के एजेन्डा अगाडि बढाउन सकेन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ के अरे यो इन्धन, चीनसँग इन्धन आयात गर्ने कुराको सम्झौता गर्नको लागि नेपाल सरकारले कुनै निर्णय लिएर जान सकेन। नगएपछि हामीले पछि साथीहरूलाई चाहिँ प्रधानमन्त्रीको कानसम्म पुग्ने गरेर हामीले अरू मानिसहरूलाई के प्रभावित गऱ्यौँ भन्दाखेरि सकिएन र 1 to 1 बैठकमा चिनिया पक्षबाट भने पनि यो विषय राखेर चाहिँ त्यो सम्बोधन भएर आउनुपर्छ भनेर हामीले भन्यौँ। भन्नासाथ के भयो त भन्दाखेरि पछि चाहिँ नि तपाईँको 15 बुँदे सम्झौता हुँदाखेरि 8औं नम्बर बुँदामा भविष्यमा चीन र नेपालको बिचमा पनि अब पेट्रोलियम पदार्थको आयात निर्यात गर्न सकिने सम्भावनाको बाटो खुलेर आयो। भनेपछि हाम्रो नेपालका चाहिँ प्रधानमन्त्रीहरूले यी विषयहरू शालीनतापूर्वक राख्न सकेनन् भने यहाँको जनतासँग सम्बन्ध राख्ने भारतले जनस्तरबाट त्यो विचार लिने र अनि आफैले प्रस्ताव गरेर तपाईँ हाम्रो बिचमा यो समस्या तपाईँहरूको जनताले उठाइराखेका छन्, तपाईँले राख्न सक्नु भएन, हामी राख्छौँ, समाधान गरौँ र हाम्रो समस्या समाधान भइसकेपछि त तपाईँहरूलाई पनि हामी सहयोग गर्छौँ, हामीलाई तपाईँहरूले सहयोग गर्नुहोस् भनेर एउटा चाहिँ तपाईँको मित्र राष्ट्र र छिमेकी त्यसरी प्रस्तुत हुन सक्नुपर्छ नि त। त्यसरी प्रस्तुत भएको चाहिँ अहिले मोदीजीको देखिएन। उहाँ चाहिँ नेपालसँग सम्बन्ध सुधार गर्ने कुरामा चाहिँ उहाँ अहिले पनि चुक्नुभयो र अब 50औं वर्षसम्म नेपाली जनताको कलेजोमा एउटा चाहिँ तपाईँको चाहिँ घाउ, जुन नाकाबन्दीको घाउ छ नि, त्यो घाउलाई छोडेर जानुभएको छ उहाँले र त्यो चाहिँ छिटै नै सुधार गर्नको लागि उहाँले पहल लिनुहोला भन्ने म चाहिँ आग्रह गर्न चाहन्छु।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणमा आउनु भएपछि यो अरुण तेस्रोको संयुक्त शिलान्यास पनि भयो। नेपालका प्रधानमन्त्री केपी ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा त्यसको बटन थिचेर शिलान्यास गर्नुभयो। यो अरुण तेस्रोलाई भारतीय कम्पनीलाई दिने जुन कुरा छ, यसको विरोधमा पनि केही स्वरहरू सुनिएका छन्। यसले कस्तो असर पार्छ, यसको दूरगामी असर के रहन सक्छ?
अब पहिलो कुरा त अरुण तेस्रो नदीको चाहिँ जलस्रोतको मोडालिटी भनेकै बुट प्रणाली अन्तर्गतको हो। BOOT boot, पहिला बिल्ड बनाउने, त्यसपछि ओनरसिप लिने भने त्यसको स्वामित्व लिने, अनि अपरेसन गर्ने भने अपरेसन गर्ने भने सञ्चालन गर्ने र अनि त्यसपछि ट्रान्सफर गर्ने, हस्तान्तरण गर्ने। अब यो विधि अनुसार अन्तर्गत चाहिँ तपाईँको अरुण तेस्रो नेपालको एयरपोर्ट चाहिँ तपाईँको चाहिँ एयरपोर्ट भयो, त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट भयो र उपल्लो कर्णाली, यो तिनवटा मात्रै तपाईँको सम्झौता भएका छन्। एयरपोर्टको सम्झौता एमओयुबाट नै हामीले मुद्दा दिएका छौँ त्यसलाई फिसलाउनको लागि। अब अरुण तेस्रोको मुद्दा पनि हामीले चाहिँ तपाईँको यो राष्ट्रको हितमा छैन भनेर हामीले भनिरहेका छौँ र उपल्लो कर्णाली पनि यो राष्ट्रको हितमा छैन। किन त भन्दाखेरि पहिलो कुरा त तपाईँको अरुण तेस्रोसँग जोच्न जान्न गाँच्न पर्ने कुरा के हो भन्दाखेरि तपाईँको त्यो क्षेत्रका जनताको प्राकृतिक अधिकार के के हुन् त्यो सबै अरुण तेस्रोले अहिले हनन गरेको छ। पहिलो कुरा त त्यहाँ बुट प्रणाली अन्तर्गत छ। पहिलो हाम्रो त्यो नेपालको हितमा छैन, 30 वर्षको लागि हामीले राजीनामा गरेर दिने हो। दोस्रो कुरा चाहिँ तपाईँको स्थानीय जनताको हक अधिकार केही प्राप्त हुन्छ कि भन्दाखेरि त्यो पनि त्यहाँ निश्चित हुन सक्दैन। दोस्रो। तेस्रो कुरो चाहिँ नि हामीले चाहिँ तपाईँको स्थानीय जनता जहाँ त्यहाँबाट विस्थापित हुन्छौँ त्यो हजारौँको सङ्ख्यामा उनीहरूलाई वैकल्पिक स्थान पनि काहीँ तोकिएको छैन उनीहरूलाई राख्नको लागि। तेस्रो कुरा। चौथो कुरा चाहिँ तपाईँको अरुण तेस्रोबाट निक्लेको जति बिजुली छ त्यो चाहिँ तपाईँको सिधै भारत लिएर जान्छ, सिधै भारतमा जान्छ र त्यो नेपालसँग किन्ने होइन, उसले अरुण तेस्रोबाट निकालेको बिजुली लिएर जाने, बुझ्नु भएन कि? त्यही भएर स्रोत चाहिँ हाम्रो, बुझ्नु भएन कि? हामीले त्यसको पैसा नपाउने। अब त्यसपछि चाहिँ तपाईँको अरुण तेस्रोले के भनेको छ भने 21% चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ सिधै फ्रीमा दिने त भनेकै छ नि भन्ने चाहिँ केही मान्छेको तर्क छ भने नो, we are, हामी विगर होइनौँ, हामी भिक्षु हौँ र हाम्रो सम्पत्ति हो, हाम्रो हिमालबाट निक्लेको पानी हामीले जम्मा गरेर हामीले नै बिजुली निकालेर हामीले नै उद्योग धन्दा चलाउनुको सट्टा तपाईँको स्रोतै बेचेर खाने यो चाहिँ तपाईँको राम्रो होइन। र यसको चाहिँ मोडालिटी सबभन्दा पहिला चाहिँ तपाईँको गिरिजा प्रसाद कोइरालाले 2064 सालमा यो निर्णय गरे, त्यसपछि सुशील कोइरालाले 2071 सालमा भारतलाई बुझाएका हुन्, होइन? अब यसलाई चाहिँ सुधारै नगरिकन त्यहाँका जनता हक स्थापित हुनु पर्यो पहिला कुरा, त्यहाँबाट निकालिने जनताले जमिन पाउनु पर्यो दोस्रो कुरा, तेस्रो कुरा नेपालको राष्ट्रिय प्रसारण लाइनबाट मात्रै भारतमा लाने, निक्लेको बिजुली हामीलाई चाहिने हामीले खपत गर्ने, बाँकी बिजुली मात्रै भारतमा बेच्ने हो, बुझ्नु भएन कि? किनभने त्यो त भारतको निजी कम्पनीले बनाउने हो, नेपालमा आएर बनाउने निजी कम्पनीले बनाउने, पहिला त हाम्रो आवश्यकता पुरा गरेर मात्रै उसलाई पठाउने हो। तेस्रो कुरा। चौथो कुरा त्यहाँ बिपा सम्झौतासँग चाहिँ त्यो गाँसिन्छ।
बुझ्नु भएन कि नेपालले केही पनि लाभ पाउँदैन भन्नुको अर्थ के हो भने बिपा सम्झौताको 5औं नम्बर बुँदा र 15औं नम्बर बुँदाले के कुराको चाहिँ ग्यारेन्टी गर्छ भारतीय निजी कम्पनीलाई भने स्वास्थ्य सुरक्षा र वातावरणको लागिदेखि बाहेक अन्यत्र कुरा राष्ट्रियकरण गर्न पाइँदैन भन्ने कुरा उल्लेख गरेको छ 5औं नम्बर बुँदामा। त्यो पनि कसले तय गर्ने त भन्दा सम्बन्धित कम्पनीले तय गर्ने। भनेपछि भोलि त्यहाँ युरेनियमको भण्डार फेला पर्ला, सुनको भण्डार फेला पर्ला, त्यहाँ चाहिँ अभ्रकको भण्डार फेला पर्ला, तामा र चाहिँ फलामका खानीहरू फेला पर्लान्, बुझ्नु भएन कि, अथवा पेट्रोलियमको भण्डारै फेला पर्ला, बुझ्नु भएन कि। त हामीलाई त्यो चाहिँ भोलि राष्ट्रियकरण गर्नु पर्यो भनेदेखि हामीले गर्न पाउँदैनौँ र 30 वर्षको लागि राजीनामा गरेर दिने हो। फेरि 30 वर्षपछि फिर्ता हुने पनि कुनै ग्यारेन्टी छैन। 50 वर्षमा हाम्रो शारदा ब्यारेज फिर्ता हुनुपर्थ्यो, हामीले अर्को महाकाली सन्धि गरेर फेरि उसैलाई बुझायौँ। अब 99 वर्षमा गण्डक हामीलाई फिर्ता हुनुपर्छ, अब अर्को स्किम आउँदैछ तपाईँको चाहिँ 199 वर्षमा कोशी हामीलाई फिर्ता हुनुपर्थ्यो, उच्च कोशी बाँधको कुरा आइरहेको छ। त्यसकारण यो फिर्ता हुने कुनै सम्भावना छैन क्या। फिर्ता भए पनि कस्तो त भन्दाखेरि हामी जवान हुन्जेल र युवक हुन्जेलसम्म चाहिँ विदेशीहरूको काममा जाने, बुढापाकालाई ल्याएर थन्क्याउने, काम नलाग्ने मिसिन फिर्ता भएर के काम थियो, बुझ्नु भने फेरि त्यत्तिकै खर्च गरेर मर्मत गरेर मात्रै निकाल्न सकिन्छ। त्यो त पुरानो भइसकेको काम नलाग्ने इक्विपमेन्टहरू चाहिँ फिर्ता भए पनि हामीलाई काम छैन। त्यसकारण अरुण तेस्रो के हो त भन्दाखेरि अब यो 4-5 वटा कुराले गर्दाखेरि अनि 15 नम्बर बुँदामा के छ त भन्दा अरुण तेस्रोलाई चाहिने जनशक्ति भारतबाटै लिनु पाउँछ उसले, होइन। 15 नम्बर बुँदामा कम्पनीलाई आवश्यक पर्ने त्यहाँ कामदारहरू चाहिँ कम्पनीले आफैले छनौट गरेर ल्याउन सक्ने कुरा त्यहाँ चाहिँ बिपा सम्झौताको 15 नम्बरमा लेखिएको छ। त्यसकारण अरुण तेस्रो बनेर त्यहाँका जनताले काम पाउँछन् भन्ने कुरा पनि छैन। त्यसकारण चाहिँ स्रोत साधन फेरि चाहिँ त्यो त जमाउने हो, पानी जमाउने हो, पानीको मूल्य खै हामीलाई त्यो पानीको मूल्य पनि हुनु पर्यो, होइन। कि चाहिँ अरुण भ्याली सिँचाइ गर्न सक्छ भन्ने हो भने त्यो त तपाईँको रिजर्भायर पुरै चाहिँ तलाउमा परिणत हुन्छ। अनि त्यो पानी ल्याएर सिराहा सप्तरीतिर हामीले ल्याएर चाहिँ तपाईँको चाहिँ सिँचाइ गर्छौँ र अनि अन्न उत्पादन गर्छौँ भन्ने कुराको पनि हाम्रो कुनै ग्यारेन्टी नभएको र उब्रेको पानी बढेको पानी इन्डियातिरै जाने भएको हुनाले त्यो चाहिँ भारतले सिधै पाउँछ। त्यसकारण कुनै पनि किसिमबाट नेपालको हितमा चाहिँ अरुण तेस्रो नदेखिएको हुनाले त्यसलाई सुधार गरेर मात्रै बनाउन दिनुपर्छ भन्ने हाम्रो कुरा थियो। सुधार कति भएको छ, यदि सुधार भएको छैन भने त्यो राष्ट्रिय हितमा छैन।
हुन्छ साध्यबहादुरजी, हाम्रो कुराकानीको लागि अमूल्य समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
सफल खबर.कमको विशेष प्रस्तुति सफल संवादमा आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका राष्ट्रिय नेता साध्यबहादुर भण्डारीसँग। विशेष गरेर यो कुराकानी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण, नेपाल र भारतको सम्बन्ध र नेपाल भारत बीचका पुराना समस्याहरू बारे केन्द्रित रहेर हामीले यो कुराकानी गऱ्यौँ। सफल संवादको आगामी श्रृङ्खलामा समाजका विशिष्ट व्यक्तित्वसँग फेरि कुराकानी लिएर आउने नै छौँ। आजलाई बिदा चाहन्छु। नमस्कार।